नमस्ते, म युवराज लामिछाने तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो भिडियो रहनेछ रोमानियाको मिनिमम वेजको बारेमा, अर्थात् न्यूनतम पारिश्रमिक ज्याला कति छ रोमानियामा। भर्खर जुलाई 1 तारिकबाट यहाँ चाहिँ न्यूनतम पारिश्रमिक ज्याला थोरै केही मात्रामा बढेको छ, त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ है। यो कस्तो अवस्थामा लागू हुन्छ भन्ने कुराको बारेमा धेरैजना साथीहरूलाई थाहा नरहेछ। त्यसले गर्दा मैले टिकटकतिर, फेसबुकतिर, विभिन्न सोसल प्लेटफर्महरूमा धेरै टिका टिप्पणीहरू देखेको थिएँ। त्यसलाई चाहिँ तपाईँहरूलाई थोरै क्लियर बनाउनको लागि यो भिडियो बनाएको छु है। यहाँभन्दा पहिला रोमानियाको मिनिमम स्यालेरी चाहिँ स्यालेरी दुई थरी हुन्छ यहाँ, एउटा ग्रोस स्यालेरी, एउटा नेट स्यालेरी। अर्थात् हामीले जुन कन्ट्र्याक्ट पेपरमा गर्ने स्यालेरी भनेको जुन कन्ट्र्याक्टमा लेखिएको हुन्छ त्यसलाई ग्रोस भनिन्छ। त्यो ग्रोस स्यालेरीबाट यहाँ हामीले यहाँको सरकारलाई तिर्नुपर्ने सम्पूर्ण ट्याक्सहरू कटाएर आउने स्यालेरीलाई नेट स्यालेरी भनिन्छ। पहिला के थियो भन्दाखेरि तपाईँको 4050 चाहिँ यहाँको ग्रोस स्यालेरी थियो, अर्थात् न्यूनतम पारिश्रमिक ज्याला 4050 थियो। सम्पूर्ण ट्याक्सहरू कटाएर नेट स्यालेरी भनेको के थियो, 2500 समथिङ आउँथ्यो साथीहरूको एकाउन्टमा है। र अब यो जुलाई 1 तारिकबाट यहाँको सरकारले चाहिँ मिनिमम वेज चाहिँ बढाएर 4325 पुर्याएको छ। अर्थात् हामीहरूको खातामा सम्पूर्ण ट्याक्सहरू कटाएर 2700 ले आउँछ है। अब यो कसलाई लागू हुन्छ भन्दाखेरि जो तपाईँहरू अलरेडी धेरै स्यालेरी खानुहुन्छ है, जसको चाहिँ कन्ट्र्याक्ट पेपरमा अलरेडी है 4300 भन्दा बढी, अर्थात् 5000, 6000, 7000, 8000, 9000, 10,000 भन्दा बढी स्यालेरी छ भने उनीहरूको हकमा चाहिँ यो मिनिमम वेजले कुनै पनि काम गर्दैन, तपाईँहरूले पाइरहनु भएकै स्यालेरी पाउनुहुन्छ है। र जो साथीहरू जसको चाहिँ मिनिमम वेज थियो है, कन्ट्र्याक्टमा चाहिँ जम्मा 4050 थियो, अब उनीहरूको लागि एडिसनल कन्ट्र्याक्ट बनाएर 4325मा सम्पूर्ण कम्पनीहरूले साइन गराउँछ ढिलो चाँडो है। र अब तपाईँहरूले जसले चाहिँ मिनिमम स्यालेरी पाइरहनु भएको थियो 2500 समथिङ, अब तपाईँको खातामा चाहिँ 2700 अथवा त्यसको आसपासमा तपाईँहरूको स्यालेरी आउनेछ है। रोमानियामा के छ भने प्राय कम्पनीहरूले एउटा कन्ट्र्याक्ट गराउँछ र ब्ल्याकमा पैसा दिन्छ। अर्थात् कुनै साथीहरूको के छ भने कन्ट्र्याक्टमा चाहिँ मिनिमम वेज छ, तर उहाँहरूको चाहिँ पैसा आउने बेलामा बढी आउँछ है, तपाईँको नेट स्यालेरी चाहिँ बढी आउँछ भने चाहिँ तपाईँको कम्पनीले के गर्छ भने तपाईँको कन्ट्र्याक्ट चाहिँ थोरै इन्क्रिज गर्छ। अब 4050बाट बढाएर 4325 बनाउनै पर्ने हुन्छ, यो म्यान्डेटरी नै हुन्छ। अनि त्यसपछि तपाईँले चाहिँ जुन पैसा क्यासमा आउँथ्यो त्यसलाई चाहिँ फेरि केही अमाउन्ट तपाईँको नेट स्यालेरीमा आउन सक्छ। अर्थात् तपाईँले ब्याङ्क एकाउन्टमा पैसा पाइरहनु भएको छ भने तपाईँको ब्याङ्कमा चाहिँ 100-200 बढी आउँछ पाइरहेको भन्दा है। जस्तै अब कोही साथीहरूको ठुलो कन्ट्र्याक्ट छ भने, जस्तै मैले देखेको 21,000 लेसम्म पाउने साथीहरू मैले भेटेको छु रोमानियामा है। अब उहाँहरूको हकमा चाहिँ यो लागू हुने भएन है, उहाँहरूको कन्ट्र्याक्ट के हुन्छ अलरेडी बढी छ, त्यसले गर्दा उहाँहरूलाई यो स्यालेरी बढेकोमा कुनै पनि मतलब हुँदैन है त। अब कतिपय साथीहरूले भन्नुहुन्छ यो 4325 चाहिँ कति काम गरे बापत हो। नर्मल्ली चाहिँ तपाईँले हप्तामा 5 दिन काम गर्नुपर्ने हुन्छ है, 2 दिन छुट्टी है। हप्तामा 5 दिन काम गर्दा 8 घन्टा तपाईँको ड्युटी हुन्छ। कतिपय कम्पनीले चाहिँ तपाईँको 12 घन्टा अथवा 10 घन्टा काम लगाएर पनि मिनिमम वेज नै पे गरिरहेको छ, त्यो चाहिँ गलत हो खास भन्यो भने। र यो चाहिँ मिनिमम वेज भनेको मिनिमम जुन ड्युटी our छ हामीहरूको है, अब एकदम कम साथीहरू काम गर्नुहुन्छ 8 घन्टा 5 दिन चाहिँ है। अब जुन दिएको मिनिमम वेज छ त्यो भनेको तपाईँको एक महिनामा 160 घन्टाको आसपासमा हामीले काम गरे बापत पैसा आउने हो त्यो स्यालेरी है। अब कोही साथीहरू तपाईँहरू 200-300 घन्टा पनि महिनामा काम गर्नुहुन्छ भने तपाईँहरूको नर्मली स्यालेरी बढी आउनु पर्ने हो है, किनभने यो तोकिएको मिनिमम वेज भनेको महिनामा 160 घन्टाको आसपासमा काम गरे बापत मात्र हो। कतिपय कम्पनीहरूले चाहिँ त्यहाँभन्दा बढी काम लगाएर पनि हामीहरूलाई चाहिँ मिनिमम वेज दिइरहेको छ। अब रोमानियामा तपाईँको धेरै राम्रो स्यालेरी हुने साथीहरू पनि हुन्छ। तपाईँसँग कुनै कामको नलेज छ अथवा तपाईँ कुनै काममा लामो समयदेखि कार्यरत हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूले बढी पैसा पाइरहनु भएको छ। र यहाँ धेरै स्यालेरी खाने साथीहरू पनि हुनुहुन्छ र जसले पनि तपाईँको अब मिनिमम वेज चाहिँ जसको पनि हुनुपर्छ। नेट स्यालेरी भनेको तपाईँको 2500 थियो पहिला, 2500 समथिङ थियो भने अब चाहिँ जुलाई 1बाट अब तपाईँको जुलाईको स्यालेरी आउने बेलामा अराउन्ड 2700को आसपासमा तपाईँको स्यालेरी आउनुपर्ने हुन्छ है त। अब तपाईँलाई केही कन्फ्युजन छ भने कमेन्ट बक्समा लेख्नुहोला, हामी कमेन्टमा डिस्कस गर्नेछौँ र अरू केही तपाईँलाई आइडिया छ भने पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। नेपाल पैसा पठाउनका लागि ट्रान्सफर ऱ्यापिड युज गर्नुहोला। यति भन्न चाहन्छु र अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।